प्योरली सामाजिक हो। यहाँ अब त्यो अहिले एनाउन्स गरेर त्यो एमसीले भन्नुहुन्छ यहाँ कुनै किसिमको पोलिटिकल भाषण भिषण, पोलिटिकल यताउता केही पनि हुँदैन, यहाँ नगर्नु भन्ने अहिले एनाउन्स गर्नु। यो चाहिँ अहिले हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने भनेर सुरुवात गरेको हो। एउटा चाहिँ प्राइभेट प्रपर्टी बेचेर हामीलाई थाहा छैन, त्यसैबाट चाहिँ ब्याङ्कमा राखेर त्यसको चाहिँ ब्याजबाट हामीले चाहिँ विद्यार्थी पढाउने हो। अहिलेसम्म हामीले 80 जना विद्यार्थीहरू पढाइसकेका छौँ। यसबाट कोही बिएससी नर्सिङहरू पास भएको छ, कोही 4 वर्षको हामीले सुरु गरेको। हामीले मुख्य जोड दिएको चाहिँ आफ्नो खुट्टामा उभिने नेपालीहरूलाई चाहिँ उसमा शिक्षामा, स्वास्थ्यमा, कृषिमा, वनमा, पत्रकारी क्षेत्रमा र यसपालि चाहिँ हामीले चाहिँ यो उसमा एकाउन्टेन्सीमा र यो लमा पनि चाहिँ एक एकजना विद्यार्थीहरू लिने गरेका छौँ। अनि आर्मीमा चाहिँ हामीले तल त्यो पढाउन नसक्ने सिपाहीहरूको बच्चाहरू र वीरगति प्राप्त गर्नेको बच्चाहरूलाई यसपालि चाहिँ आर्मीका सायद हरेक आर्मीको क्याम्पसको 2 जनाको घरले छानिएका छन्। सायद 1600 भोलन्टियर छन् चाहिँ। यो चाहिँ प्योरली शिक्षाको उसमा हो। र अनि अरू चाहिँ हामीले खास गरेर अब यो दलित जाति, जनजाति र तराईका वासीहरूलाई चाहिँ हामीले अक्सर फोकस गर्छौँ हामीले। यसको चाहिँ प्योरली अहिले चाहिँ शिक्षा, सबभन्दा बढी शिक्षित भइसके मान्छेले चाहिँ कालो र रातो छुट्याउँछ, कानुनको व्याख्या विश्लेषण गर्छ, कुन सत्य कुन असत्य छुट्याउँछ र संसारको जुनसुकै कुनामा गएर पनि एउटा नेपाली भएर प्रतिस्पर्धात्मक अवस्थामा बस्न सक्छ भन्ने त्यो हिसाबबाट शिक्षालाई हामीले जोड दिएको। शिक्षित भइसकेपछि यहाँ पनि अब दलित होस् कि जाति जनजाति जुनसुकै गरिब र धनी जोसुकै होस्, त्यो त एउटा ठाउँमा चाहिँ प्रतिस्पर्धामा बसेर आफ्नो चाहिँ सक्षमता, आफ्नो चाहिँ क्षमता देखाउँछ नि। त्यही भएर यो शिक्षालाई चाहिँ हामीले जोड दिएको हो। यसको प्योरली अहिले हामीले त्यसमा फोकस गरेका छौँ। धन्यवाद।
सर, यसको यो कन्सेप्ट चाहिँ हजुरलाई कसरी माइन्डमा आयो, यसको बारेमा भन्नुभयो?
होइन, अब म चाहिँ एउटा गाउँमा जन्मेको मान्छे, मलाई राजा महेन्द्रले ल्याएर स्कुल हालिदिएको हो। त्यही भएर अब मैले पनि केही न केही ऋण त तिर्नु पऱ्यो। नेपाल माताले, नेपालीहरूले, नेपालको नेपालीहरूको नुन खाएर म यत्रो मान्छे भएँ, उ गरेँ, म केही अब बोल्न सक्ने, हिँड्न सक्ने, खान सक्ने उ भएँ। त्यस कारणले चाहिँ अब अरू नेपालीहरू पनि यस्तो हुनु पऱ्यो र त्यो एउटा नेपाली फेरि अर्को नेपालीलाई सहयोग गरेर हेर्नु देश विदेशमा गएर अहिले जुन हालतमा हाम्रा नेपाली युवा युवतीहरू अहिले चाहिँ अवस्थामा छन्, एउटा चाहिँ दयनीय अवस्थामा छन् होइन। कोही मलेसियामा छन्, कोही साउथ कोरियामा होलान्, कोही कतारमा छन् त कोही चाहिँ साउदी अरेबियामा भौतारेर बस्छन्। त्यस्तो अवस्था नहोस् र नेपालमै नेचरले, प्रकृतिले प्रशस्त धन सम्पत्ति छ, त्यसैलाई चाहिँ सदुपयोग गरेर अनि बिहान बेलुका टन्न खान पाउन्, अघाउजी खान पाउन् सबै नेपालीहरूले, अनि फेरि राति आनन्द सुत्न पाउन्, त्यो हिसाबबाट यो शिक्षालाई चाहिँ हामीले जोड दिएको हो। धन्यवाद।
यो ट्रस्ट भयो सर, यो ट्रस्ट नि सर, यो हामीले अब छात्रवृत्तिमा पढाउने भन्ने हुन्छ, यसमा चाहिँ हामीले कस्तो कस्तो स्कुलमा कलेजमा?
यो हामीले त्यहाँ बुकलेट बनाएको छ, अहिले बुकलेट दिन्छौँ तपाईँहरूलाई चाहिँ होइन।
ए
त्यो बुकलेटमा डिटेल छ, कति पढायो, कति पैसा कहाँ के गर्ने। अहिलेसम्म हामीले चाहिँ यो ट्रस्टमा हामीले कति लाख लाख गरिसकेका छौँ। अब यो चाहिँ प्योरली यो चाहिँ कमाउने हिसाबले, फुर्ती फार्ती गर्ने हिसाबले, देखाउने हिसाबले होइन, प्योरली केही गरौँ भन्ने भित्र आशा। अब मेरो चाहिँ पर्सनल एउटा चाहिँ जग्गा मैले बाहिरबाट विदेशबाट आएर किनेको जग्गालाई बेचेर त्यो पैसा र अनि चाहिँ यो उनले चाहिँ लाइफ मेम्बरहरू बनेका छन्, 100भन्दा ओभर भइसक्यो अहिले। तिनीहरूलाई चाहिँ त्यो लाइफ मेम्बर बने बाद भोलन्टियर रूपमा चाहिँ के भन्छ, उनीहरूलाई चाहिँ 25,000 दिन्छन् लाइफ जीवनभरिको। अनि यहाँ चाहिँ अरू भोलन्टियरहरू कोही त्यस्तो चाहिँ लिगल मान्छेबाट ब्याङ्कबाट दियो भने हामी चाहिँ एक्सेप्ट गर्छौँ। र अनि यो काम कारबाही गर्ने, यहाँ काम कारबाही गर्ने मान्छेहरू सबै हाम्रो सचिवदेखि लिएर हाम्रो यहाँ सबै गर्ने चाहिँ सबै भोलन्टियर्सहरू, भाइ बहिनीहरूले गरेको हामी सबै भोलन्टियर्सहरू काम त्यसले गरेको।